कांग्रेसको विधान 2017, त्यसपछि संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था अनुसार अब के हुन्छ कांग्रेस?
अब मुलुकमा हेर्नुहोस्, अब राजनीति एकदम अबको राजनीति स्थिर हुनुपर्दछ। समुन्नत नेपाल बनाउनुको लागि पार्टीलाई एक ढिक्का बनाउनुको लागि पहल गर्नुपर्छ। अहिले जे जस्तो भए पनि अब नेपाली कांग्रेस सच्चिएर जानुपर्दछ। यो एउटा जेन्जी पुस्ताले सिकाएको नेपालको राजनीतिमा त्यो ठुलो पाठ हो। त्यसले गर्दाखेरि अबको हिजोको जस्तो तरिकाले परम्परावादी सोच र शैलीले अब पार्टी चल्दैन। अबको नवीनतम पार्टी चलाउनुको लागि आधुनिक एउटा युगमा हामी प्रवेश गरिसकेका छौँ र आधुनिक युगमा प्रवेश गर्दा गर्दैको अवस्थामा युग सुहाउँदो विधान नेपाली कांग्रेसलाई चाहिन्छ। नेपाली कांग्रेसमा यसो भन्दै गर्दा नेपाली कांग्रेसमा ऊर्जावान युवाहरू अहिले यतिखेर खाँचो छ, देशलाई, समग्र देशलाई आवश्यक छ। त्यसले गर्दा राजनीति सँग लिएर जानुपर्दछ। सधैँभरि यो अवस्था नआउला।
हजुर कीर्तिजी, हजुर हजुर हजुर, तपाईँले भनेको कुरा, हजुर कीर्तिजी, तपाईँले भनेको कुरा यो भावनात्मक कुरा भयो के सर?
त्यसले गर्दाखेरि यसले एउटा राम्रो पाठ पनि सिकाएको छ। यसको नराम्रो पक्षलाई भन्दा पनि राम्रो पक्षलाई हेर्नु पर्दछ। राम्रो सोचका साथ अघि बढ्यो भने पार्टीले एउटा ऊर्जाशील बन्नेछ र ऊर्जाशील युवाहरूलाई समेट्दै पार्टी अघि बढेको खण्डमा पार्टीले एउटा जीवन्तता प्राप्त गर्ने सक्ने देखिन्छ।
हजुर हजुर, लेला भन्ने कुरा कीर्तिजी, हजुर हजुर, यो तपाईँले भनेको कुरा यो अलि भावनात्मक कुरा भयो होइन, तपाईँ हाम्रो शुभेच्छा कुरा भए, तर अब संस्थापन पक्ष भनौँ अथवा देउवा समूहले चाहिँ महामन्त्री द्वयसहित सहमहामन्त्रीलाई 5 वर्षका लागि कारवाही गरे पछाडि अब हुन्छ के, यसको कानुनी उपचार के हुन्छ, यसको कानुनी बाटाहरू के हुन सक्छन्?
अब हेर्नुहोस्, अब चित्त नबुझ्ने पक्ष, अब कुरा चित्त बुझेन भने त एउटा कानुनी उपचार त बाटो त यहाँ छ, यहाँले बुझ्नुभयो, कानुनी उपचारको बाटो त भइहाल्छ।
हजुर
तर कानुनी उपचारमा जाँदै गर्दै गर्दैको अवस्थामा पनि भोलि पाउने रिजल्ट त त्यही नै हो नि। भनेपछि यहाँ त पार्टीको हितको लागि, सिङ्गो पार्टीको हितको लागि गरिएको कदमहरू सबैलाई सर्वस्वीकार्य हुनुपर्दछ।
हजुर
यहाँ लबी गुट भन्ने कुरा नै छैन, हेर्नु हुनु हुँदैन।
हजुर
त्यसले नै यो अवस्था नेपाली कांग्रेसलाई बनाएको, हरेक दललाई त्यसले बनाउँछ। गुटमुखी राजनीति गर्नु हुँदैन। गुटमुखी राजनीतिले गर्दाखेरि पार्टीले एउटा सस्टेन गर्न पनि नसक्ने भएको हुनाले अब पार्टीलाई चलायमान गराउनुको लागि, पार्टीलाई एउटा चुस्त दुस्त बनाउनुको लागि, डाइनामिक बनाउनुको लागि सबै यहाँहरू पत्रकार जगत, युवा पुस्ता सबैको पार्टी नेपाली कांग्रेसलाई साथ चाहिन्छ। नेपाली कांग्रेस ऐतिहासिक पार्टी पनि हो। त्यसले गर्दाखेरि ऐतिहासिक पार्टी भएको हुनाले अहिले एउटा आधुनिक ऊर्जाशील एउटा पार्टी बनाउनु पनि पर्छ। त्यसको लागि सबै साथ हुन्छ। अब चित्त नबुझेको खण्डमा त अब चित्त नबुझ्ने पक्षले एउटा कानुनी उपचारको लागि पनि जान सक्छ, तर त्यतातिर जानु हुँदैन भन्ने जस्तो लाग्छ मलाई। भित्र हलबाटै यसलाई समाधान मिलाउनु पर्छ जस्तो लाग्छ।
हजुर, जस्तै यो कारवाहीको वैधता कति हुन्छ कति हुँदैन सर? अब यहाँ आफै कानुनको जानकार भएको कारणले मैले यो जिज्ञासा राखेँ।
अब कारबाहीको वैधता त नेपाली कांग्रेसको विधानमा बगैँचा उल्लेख गरिएको छ।
हजुर
अब यदि पार्टीलाई गलत रूपबाट लैजान खोजिएको छ, एउटा नकारात्मक सोचका साथलाई एउटा धारणा लिएर गरिएको छ र इलिगल एक्सन अवैधानिक कार्यहरू छ भने त्यसलाई विधानले सच्याइदिने व्यवस्था छ।
हजुर
अब त्यो कुरा भोलिको दिनले नै तय गर्ने हो। उहाँहरू असन्तुष्ट पक्ष कसरी एउटाले स्टेप चाल्नुहुन्छ, पाइला चाल्नुहुन्छ, त्यहाँ नै निर्भर गर्छ। अब म त के भन्छु भने यो कानुनी कारबाहीतिर जा भन्दा पनि यसलाई चाहिँ बसेर समाधान गर्न सक्ने बाटाहरू छन्। त्यो विकल्प हुँदाहुँदै, त्यो बाटो हुँदाहुँदै जानु हुँदैन भन्ने नै मलाई लाग्छ। गएको खण्डमा अनि त्यसपछिको कुरा आउने कुरा हो, कसरी उहाँले माग गर्नुहुन्छ, कसरी जानुहुन्छ, अब उहाँको प्रश्न माग्दा के हुन्छ, त्यहाँ नै भर पर्छ।
हजुर, जस्तै अब यो नेपालको हाम्रो राजनीतिक आन्दोलनमा दलहरू बिचको यो टुटफुट विभाजन अनि त्यसपछि फेरि एकताका यी राजनीतिक श्रृङ्खलाहरू त हुँदैछन्, तर पनि हाम्रो चाहिँ मूल दलहरू, मुख्य दलहरू नै यो विभाजनको यो खेलमा चाहिँ जसरी चाहिँ रुमलिएका छन्, यसले त समग्र मुलुकको राजनीतिक पाटो मात्रै होइन, हाम्रो कानुनी अडचन र प्रश्नहरू पनि त्यत्तिकै छन्। अब यो सच्ची नै देखिन, सबैमा यो खालको अहमता र दम्भ छ। अब यो स्थिति र कसरी बढ्ला अघि मुलुक?
हेर्नुहोस्, विभाजनको स्थितिमा जानु हुँदैन। फुटको राजनीतिले हामीलाई त्यसले मुलुकलाई भन्नुहोस्, पार्टीलाई, कसैलाई पनि त्यसले हित गर्दैन।
हजुर
त्यसले गर्दाखेरि सबैलाई बेनिफिट हुने तरिकाले पार्टीलाई एक ढिक्का बनाउनु छ, पार्टीलाई मनबल प्रदान गर्नु छ, मैले भनिराखेँ पार्टीलाई ऊर्जाशील बनाउनु छ। त्यसको लागि त फुटको राजनीतितिर गर्नु हुँदैन। त्यसले त एउटा राम्रो सन्देश जाँदैन। हेर्नु, विश्व सम्प्रदायमा पनि यसले राम्रो म्यासेज प्रदान गर्दैन, किनभने प्रजातान्त्रिक पार्टीको एउटा ठुलो बलियो पार्टी नेपाली कांग्रेस नै हो नि। त्यसले गर्दाखेरि त्यसले त्यसको म्यासेज नकारात्मक म्यासेज जाने हुनाले फुटको राजनीति र विभाजनको सङ्घारमा जानु हुँदैन। त्यसैलाई समाधान गरेर अब यो समाधानका बाटाहरू छन् नि, विधानले व्यवस्था गरेको छ। अब यसलाई फेरि समाधानका बाटातर्फ लगेर दुवै पक्ष बसेर असन्तुष्ट पक्षलाई पनि राखेर अनि वार्ता गरेर मिलाएर लैजान सकेको अवस्थामा यो सबैको लागि एउटा विन विन सिचुएसनमा जानुपर्छ भन्छु म त। विन विन सिचुएसन भन्छ क्या यसलाई।
हजुर
राजनीतिमा विन विन सिचुएसनमा गयो भने राम्रो भयो, नभए यसले विभाजनको सङ्घारमा गयो, गुटको राजनीति गऱ्यो भने त्यसले पार्टीलाई त्यसले हित गर्दैन, समग्र त्यसले देशलाई पनि त्यसले राम्रो रिजल्ट नदिने हुनाले त्यतातर्फ हामी सोच्नु हुँदैन जस्तो लाग्छ।
हजुर, अब यो प्रतिनिधि सभाको निर्वाचनको उम्मेदवारी दर्ता गर्ने बेला आइसक्यो। अब काङ्ग्रेस कुन आधिकारिक कुन अनधिकृत भन्ने होला होइन? अब स्थिति यो त कानुनी प्रश्नहरू पनि देखिन थाल्यो नि सर, मूल विषय।
हो। अब यसले त नेपालको राजनीतिमा नि यसले ठुलो, हेर्नुहोस्, अब यसले नेपालको राजनीतिमा वास्तवमा ठुलो तरङ्ग पैदा गरिदिएको अवस्था छ। त्यसले गर्दाखेरि अब यसलाई नकारात्मक तरङ्ग नआओस्, सकारात्मक ऊर्जा आओस् भन्न म चाहन्छु।
हजुर
एउटा राजनीतिक विश्लेषकको नाताले, एउटा कानुन व्यवसायको नाताले त्यसले गर्दाखेरि त भोलि यसले धेरै नै प्रश्न चिन्ह खडा गर्छ, भोलि यो न्यायालयमा पनि पुग्न सक्छ।
हजुर
त्यसले गर्दाखेरि यसलाई न्यायालयबाट जानबाट रोकिनुपर्छ। दलभित्र बसेर एउटा घरभित्रको झगडा, घरभित्रको असन्तोष, ठुलो दलमा झगडा हुन्छ हेर्नु, प्रजातन्त्रको एउटा पक्ष नै हो नि यो त।
हजुर
असहमतिका स्वरहरू राख्न सकिन्छ, असहमतिका कुराहरू गुन्जन सक्छन्, त्यसलाई अन्यथा रूपमा लिन त हुँदैन। तर असहमतिका कुराहरूलाई यसले भित्र पार्टीभित्रबाटै हल खोजिनु पर्दछ, समस्याको समाधान गर्नुपर्छ। त्यो भयो भने बल्ल मुलुकको लागि पनि पार्टीको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, यो विभाजनले चाहिँ हाम्रो निर्वाचनलाई कति प्रभावित पार्छ? प्रभावित त पक्कै पार्छ, तर
हेर्नुहोस्, विभाजनले निर्वाचनलाई प्रभावित पार्छ नि, निश्चित रूपमा प्रभावित, प्रत्यक्ष रूपमा प्रभावित पार्छ।
हजुर
त्यसले गर्दाखेरि अब निर्वाचनको मा देश हुनिसकेको छ। पहिलो कुरा त निर्वाचन अवैधानिक छ भनेर पनि मैले सम्मानित अदालतमा रिटहरू दर्ता गरिसकेको छु, यहाँलाई थाहा छ। हिजो मात्रै मैले निर्वाचन तालिकाहरू, सबै निर्वाचन आयोगका तालिकाहरू एउटा स्थगन राखिनु पर्दछ, त्यसले वैधता प्राप्त गर्न सक्दैन।
हजुर
अदालतमा विचाराधीन मुद्दाले टुङ्गो नलाएसम्म यो सबै निर्वाचनका तालिकाहरू स्थगन गर्नुपर्छ भनेर रिट मैले हालेको छु। अब यो कुरा त भोलि न्यायालयको ले बोल्ला, यो कति वैधानिक छ कति अवैधानिक छ भन्ने कुरा त न्यायालयको व्याख्यामा आउने नै छ। त्यसले गर्दाखेरि अब निर्वाचनको सङ्घारमा यसले राम्रो म्यासेज नजाने हुनाले, असर गर्ने हुनाले दलहरू सच्चिनुपर्छ, असन्तुष्ट स्वरहरूलाई मिलाएर लैजानुपर्छ भन्ने नै लाग्छ मलाई।
हजुर, हुन्छ सर, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसका लागि यहाँलाई धन्यवाद।